आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा यी अक्षरबाट नाम आउने व्यक्तिको भाग्य भविष्य कस्तो हुन्छ, यिनीहरूको स्वभाव कस्तो हुन्छ भन्ने मैले जानकारी दिँदैछु। यदि तपाईको नामको पहिलो अक्षर अ, इ, उ, ए, ओ बा बी हो, यदि तपाईको चाहिँ 7 अक्षरबाट नाम आउने व्यक्तिको तपाईको चाहिँ स्वभाव भाग्य भविष्य तपाईको कस्तो हुन्छ यसको बारेमा मैले जानकारी दिनेछु। र यहाँबाट दिएको जानकारीमा राम्रा कुरालाई तपाईले बढाउँदै जाने र कतिपय यसमा तपाईमा कमजोरी छन् यसलाई चाहिँ घटाउँदै जाने। त्यसैले गर्दाखेरि यसले चाहिँ तपाईलाई अगाडि बढ्ने ठूलो प्रेरणा मिल्छ। नम्बर 1 मा तपाईको पहिलो चरणमा चाहिँ अ, इ, उ, ए को बारेमा जानकारी दिन्छु। त्यस पछाडि यो भनिसकेपछि फेरि ओ बा बी को बारेमा मैले जानकारी दिन्छु। यदि तपाईको नाम अ अक्षर अथवा इ अथवा उ अथवा ए छ, अ आ इ को ए छ भने तपाई यो अक्षरबाट नाम आउने यदि पुरुष हो भने, पहिला पुरुषको भन्छु त्यसपछि स्त्रीको भन्छु। यदि अ, इ, उ, ए, अ आ इ को ए अक्षरबाट तपाईको चाहिँ नाम आउने, नामको पहिलो अक्षरबाट तपाईको नाम आउँछ भने र तपाई पुरुष हुनुहुन्छ भने तपाई तेजस्वी, मजबुत शरीर, नेतृत्वमा रुचि राख्ने भएको व्यक्ति, नेतृत्वमा रुचि राख्ने भएको व्यक्ति, स्वार्थी, अधिकार प्रिय, विलासी, न्यायप्रेमी, भोगी, लोभी, अल्छी, परस्त्रीप्रति आसक्ति, लोकप्रिय, यो गुण पनि तपाईमा प्रशस्त मात्रामा छ। साधु सन्तलाई अत्यन्तै माया गर्ने, योग ध्यानमा अत्यन्त रुचि भएको तर अभ्यास पटक्कै नगर्ने, अधिक यानि धेरै खान सक्ने, हतारमा कार्य गर्ने, फुर्सदमा पश्चाताप गर्ने, अनावश्यक तपाईको चाहिँ अनावश्यक कुरामा अधिक बढी चिन्ता गर्ने, साम्प्रदायिक धर्मको कट्टर, यो स्वभाव चाहिँ तपाईमा छ। यदि तपाई अ, इ, उ, ए अक्षरबाट, अ आ इ को ए अक्षरबाट नाम आउने पुरुष अथवा जेन्ट्स मेल हुनुहुन्छ भने तपाईको यस्ता राम्रा गुण पनि छन् तपाईमा, कतिपय नराम्रा गुण पनि छन्। नराम्रा गुणलाई कम गर्ने, राम्रा गुणलाई वृद्धि गर्ने। त्यस्तै गरेर यदि तपाई यही अक्षरबाट नाम आउने स्त्री हुनुहुन्छ भने, यदि तपाई स्त्री अथवा केटी मान्छे हुनुहुन्छ अथवा महिला हुनुहुन्छ र तपाईको नामको पहिलो अक्षर अ, इ, अ आ इ को इ है, इ जस्तै इन्द्र, इन्द्रकुमारी, त्यस्तै अमृता, अ, इ, उ अथवा उमा, उष्मा, यस्तै। त्यस्तै गरेर ए, ए भनेको एकता, यस्तै अ, इ, उ, ए अक्षरबाट नामको पहिलो अक्षर यो छ र तपाई स्त्री प्रजातिकी हुनुहुन्छ भने अथवा तपाई फिमेल हुनुहुन्छ भने तपाईको स्वभाव यस प्रकारको हुन्छ। परपुरुषप्रति आसक्ति हुने, अधिक भोजन गर्ने, हतारमा कार्य गर्ने, फुर्सदमा पश्चाताप गर्ने, स्वाभिमानी। यति हुँदा हुँदै पनि तपाई अत्यन्तै स्वाभिमानी हुनुहुन्छ, स्वार्थी पनि हुनुहुन्छ, क्रोधी, अरूलाई अनावश्यक रूपमा शङ्का गर्ने, अध्ययनशील, आध्यात्मिक तर अभ्यास चाहिँ नगर्ने, धर्म कर्ममा अत्यन्तै रुचि राख्ने तर नियमको पालना नगर्ने। यसका बावजुद पनि तपाई धार्मिक दानमा अत्यन्त विश्वास गर्ने, धर्ममा रुचि भएकी स्त्री भने हो। र कतिपय कमी कमजोरीका बावजुद पनि तपाई धेरै अर्कालाई दुःख दिनेमा चाहिँ पर्नुहुन्न, बरु आफै रोएर बस्ने, अर्कालाई धोका नदिने स्त्रीको रूपमा तपाईको नाम चाहिँ चित्रित छ। अब आयो तपाईको ओ बा बी अक्षरबाट नाम सुरु हुने पुरुषहरू यस प्रकारका हुन्छन्। यदि तपाईको नाम ओ बा बी है, अ आ इ को ओ बा बी हो, यी अक्षरबाट यदि तपाईको नाम आउँछ भने मधुर भाषी अथवा मिठो बोल्ने, विषय वासना तथा रतिक्रियामा अत्यन्त रमाउने, त्यस्तै गरेर केवल भौतिक सुखको मात्र कामना गर्ने, सामाजिक कार्यमा अत्यन्त रुचि भएको, आवश्यक पर्दा अरूलाई दिल खोलेर सहयोग गर्न सक्ने, स्वेच्छा प्रिय, स्वेच्छाचारी, सत्यवादी, रूपवान, कृतज्ञ, कृषि कर्ममा समेत दक्ष व्यक्ति, सङ्गीत प्रिय, परोपकारी, सन्तानको समेत तपाईको चाहिँ सज्जनताको समेत स्वभाव भएको सज्जन व्यक्तिको रूपमा पनि तपाईको एकदमै गणना छ। जति तपाईको भोगविलासमा रमाए तापनि, लालची भए तापनि समाजलाई केही गरौँ भन्ने मान्यता भएको, मातापिताको प्रिय तर मातापितालाई यथार्थमा भन्दा देखावटी माया गर्ने, यो पनि तपाईमा भएको अत्यन्तै महत्त्वपूर्ण गुण हो। यदि तपाईको नामको पहिलो अक्षर ओ बा बीबाट सुरु भएको छ भने तपाईमा यिनी गुण छन्। यसलाई कति जागृत गर्नुभएको छ यो चाहिँ तपाईमा निर्भर पर्ने कुरो हो। र यदि तपाई यही ओ बा बी अक्षरबाट नाम सुरु भएकी स्त्री अथवा फिमेल जातिकी हुनुहुन्छ भने तपाई अत्यन्तै सुन्दर, रूपाली, रूपवती, एक झलक अरूको नजरलाई तपाईको खिच्न सक्ने तर त्यो नजरलाई टिकाउन नसक्ने, सुशील, समझदार, सत्य बोल्ने, धर्ममा विश्वास भएकी, पतिप्रिया, सिद्धान्त तथा नियममा चल्न पर्छ भन्ने मान्यता भएकी तर चल्न चाहिँ बिल्कुलै नचल्ने, उत्तम सन्तान दिन सक्ने, सार्वजनिक सेवामा, सामाजिक सेवामा रुचि भएकी, सर्वप्रिय, आकर्षक व्यक्तित्व, यो चाहिँ तपाईमा भएको अत्यन्तै राम्रो गुण हो। आदरणीय दर्शकवृन्द, आज हामीले यी अक्षरबाट नाम सुरु हुने महिला अथवा पुरुषको स्वभाव कस्तो हुन्छ र यसमा कस्तो हुन्छ भने यो आफ्नो स्वभावलाई अलिकति हामीले चाहिँ बदल्न सकिने भएको कारणले गर्दाखेरि स्वभाव कतिपय राम्रा पनि हुन्छन्, कतिपय अलिक नराम्रा पनि हुन्छन् अथवा कमजोरी पक्ष पनि हुन्छ। राम्रो पक्षलाई बढाउँदै जाने, नराम्रो पक्षलाई घटाउँदै जाने, यो गर्दाखेरि एकदम जीवन चाहिँ तपाईको चाहिँ सन्तुलन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने जीवन हो, जीवन चाहिँ एउटै कुराले मात्रै चल्दैन। जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू छन्, धेरै बाटाहरू छन्। यी पाटाहरूमध्ये, यी बाटाहरूमध्ये ज्योतिषशास्त्र पनि एउटा पाटो हो, एउटा बाटो हो। र प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ? विशेष गरेर हामीले जति पनि प्रस्तुतिहरू दिएका छौँ यही ज्योतिषशास्त्र, लक्षणशास्त्र अथवा समुद्रशास्त्र अन्तर्गतको विषयवस्तुलाई आधार मानेर प्रस्तुतिहरू यहाँहरूलाई जानकारी दिइरहेका छौँ। र यो प्रस्तुतिमा कतिपय तपाईहरूलाई कन्फ्युज भयो अथवा तपाईको चाहिँ यहाँबाट बताइएका कुराहरू तपाईलाई त्यति चाहिँ तपाईको चाहिँ आकलन गर्न सक्नु भएन, बुझ्नु भएन भने तल जुन तपाईको चाहिँ लेखिएको छ तलको चाहिँ तपाईको चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया चाहिँ तपाईहरूले दिन चाहिँ नभुल्नुहोला।
र अब यी समस्याहरूलाई तपाईँको चाहिँ अलिकति पोजिटिभ गराउनको लागि विशेष गरेर तपाईँले चाहिँ मङ्गलबारको दिन गणेशको आराधना, प्रार्थना, उपासना गर्दाखेरि यहाँ बताइएका नकारात्मक पक्षहरू तपाईँको चाहिँ कम हुँदै जानेछन् र सकारात्मक पक्षहरू जागृत हुँदै जानेछन्। र यहाँहरूलाई अलिकति यो चाहिँ तपाईँले यो नामको आधारमा चाहिँ तपाईँले जीवनलाई चाहिँ अलिकति सहज चाहिँ तपाईँको चाहिँ बनाउनको लागि यो व्रत बस्दाखेरि फेरि दिनभरि तपाईँको चाहिँ अब व्रत बस्ने साँझ चाहिँ डम्फु र मादलको तालमा चाहिँ तपाईँको ननाच्नु होला। अरू दिन जति नाचे पनि व्रत बस्दाको दिन त्यति नाच्नु, उफ्रिनु, चिच्याउनु त्यति राम्रो चाहिँ हुँदैन। र यहाँहरूको जीवन र कर्म सधैँ अमृतमय बनोस् र जीवन सधैँ सुखमय बनोस्। र यहाँको प्रस्तुति कस्तो लाग्छ, दिएको प्रस्तुति कस्तो लाग्छ, सकेसम्म यसलाई चाहिँ तपाईँको सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जय होस्, कल्याण होस्।